संविधान अनुसार हामी तिनै तहको लेखा परीक्षण गर्ने जिम्मेवारी महालेखा परीक्षकले पाएको छ र महालेखा परीक्षकले सफलतापूर्वक लेखा परीक्षण गर्छ पनि, प्रतिवेदन पनि बुझाउँछ। र यहाँले भने जस्तै सङ्घ र प्रदेशमा सङ्घको प्रतिनिधि सभा र प्रदेश सभाको सार्वजनिक लेखा समितिको व्यवस्था छ र त्यहाँ चाहिँ छलफल हुने गर्छ। तर कानुन र संविधान यस विषयमा मौन छ स्थानीय तहको हकमा। म स्वयं संघीय मामला मन्त्रालयमा हुँदाखेरि महालेखा परीक्षक र तत्कालीन अख्तियार दुरुपयोगको प्रमुखसँग हामी सरसल्लाह गरेर एउटा यसको कानुनी निकास के गर्ने त, संस्थागत कसरी यसलाई अगाडि बढाउने त, त्यो छलफल गर्ने थलो कुन हुने त भनेर हामीले एउटा विचार प्रस्तुत गरेका थियौँ र त्यो अनुसारले एउटा मन्त्री परिषदमा प्रस्ताव पनि गएको थियो, तर त्यो पारित हुन सकेन। र यसको कारण के हो, यो यदि भएन भने स्थानीय तहमा विकराल आर्थिक अनुशासनहीनता र अनियमितता जुन बढ्दो प्रवृत्ति छ त्यो झन्झन बढ्छ। सोझो संरचना के थियो भने प्रदेश सभाको सार्वजनिक लेखा समितिको सदस्यको संयोजकत्वमा जिल्ला समन्वयको प्रमुख सदस्य रहने गरी र महालेखा परीक्षकको प्रतिनिधि रहने गरी एउटा संयन्त्र निर्माण गर्ने र प्रत्येक जिल्लाका जुन समन्वय कार्यालय छन् त्यसलाई सचिवालयको रूपमा र जिल्ला समन्वय अधिकारीलाई सदस्य सचिवको रूपमा चाहिँ परिकल्पना गरिएको थियो। प्रत्येक जिल्लामै गएर त्यहीँको बेरुजु त्यहीँको स्थानीय तहसँग छलफल गर्ने र त्यस विषयमा निष्कर्ष निकाल्ने भन्ने आशयको चाहिँ त्यो प्रस्तावना हो।
के भयो त्यसमा, किन अगाडि बढेन त्यो?
अब होइन, विभिन्न कारणले अगाडि बढेन। अब त्यसमा किन अगाडि बढेन त हामीले त प्रस्ताव लगेका थियौँ, तर त्यो चाहिँ अब प्रमुख सचिवले कुनै पनि प्रस्तावलाई प्रस्तुत गर्नुभन्दा, एजेन्डामा ल्याउनुभन्दा अगाडि प्रमुख सचिवले सम्बन्धित मन्त्रालय होस् अथवा चाहिँ प्रधानमन्त्री कार्यालय होस् सबैसँग सल्लाह गर्नुहुन्छ र सम्भवतः मलाई लाग्छ योभन्दा बेहतर कुनै विकल्पको खोजीमा उहाँहरू हुनुहुन्थ्यो होला, तर हामीले निकालेको उपाय चाहिँ यही हो। भ्रष्टाचार त अब हरेक अङ्गमा थोर बहुत थोर बहुत छँदैछ, त्यसमा केही होइन। त्यहाँ आर्थिक अनियमितता बढी भयो, बेरुजु बढी आयो। हरेक बेरुजु भ्रष्टाचार होइन, कतिपय नियम नपुगेर पनि अनियमित भएर आउँछ होइन।
किन हुन्छ त्यस्तो?
अब त्यसमा विभिन्न कारणले, अब एक त ज्ञानको अभावले पनि हो, अर्को चाहिँ अब यसले जति गरे पनि हामी गरे पनि कहीँ सुनवाई हुँदैन होइन। अब हामीले अनियमितता गऱ्यौँ भने पनि यसको चाहिँ रोकथाम गर्ने कुनै निकाय छैन, कुनै भय नभएको हुनाले त्यो प्रवृत्तिको रूपमा अगाडि बढ्छ। अहिले त्यो प्रवृत्तिको रूपमा अगाडि बढिरहेको देखिन्छ होइन। यसले एक त स्थानीय तहको नेतृत्व जुन निर्माण भएको छ त्यो बदनाम भएर जान्छ र राजनीति नै बदनाम हुने हो त्यहाँ गएपछि, र तह नै स्थानीय तह नै बदनाम भइसकेपछि जुन पार्टीसँग सम्बद्ध ती पदाधिकारीहरू छन् त्यो पार्टी पनि बदनाम भएर जान्छ। र यसले अन्ततोगत्वा के छ भने एउटा प्रणालीप्रति पनि नकारात्मक भावना जनतामा उत्पन्न गराउन सक्छ।